एकछिन रोक त।
आधी आधी गरिदिनु, आधी। तपाईँहरूको दोकान चल्छ, बोनस ज्यादा लुगा बिक्री हुन्छ।
यो पनि।
महाजनकोमा पैसा आउँछ, बोनस आएन भने आउँदैन। ओ भाइ, बन्द गर न, अघि भनेको अघि भन्नु, नोटिस गरेन अघि भने त।
हाफ मात्रै गरिदिनु न, हाफ मात्रै सब
यसो झस्काइदिनुहोस् है।
जुन प्रकारले आज दोकानको हाफ सटर लाउने हाम्रो अपिल थियो, यो हामी सम्पूर्ण ट्रेड युनियन पहाडको जति पनि छ सबैजनाको सहमतिमा यो कुरो अघि बढेको। विशेष गरी यो बन्द गर्नुको तात्पर्य चाहिँ हेर्नुहोस्, आज यो कमानबाट उहाँ पर हेर्नुहोस् चियाबारी छ, यता चियाबारी छ। आज त्यहाँ चियाबारीमा बस्ने हाम्रो जति पनि श्रमिकहरू छ, उहाँहरू बिहान उठेदेखि बोनसको विषयमा सङ्घर्ष गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ, दिनुपर्छ हुनुपर्छ भन्दै। तर मालिक पक्षले जुन प्रकारले मालिक एउटा निष्ठुरिता देखाएर बसेको छ, यसको विरोधमा आज सम्पूर्ण बजारवासीको जति पनि दोकानदारीहरू छ, हामीले अपिल गरेको कि तपाईँहरूले पनि सटर हाफ गरेर हामीलाई समर्थन गराइदिनुहोस् भन्दा आज धन्यवाद दिन्छु। आज सबैजनाले नै जति पनि हाम्रो खरसाङका पसले दाजुभाइहरू छ, दिदीबहिनीहरू छ, सबैजनाले नै हाफ सटर गरेर चियाबारीमा काम गर्ने हाम्रो चियाबारीका सन्तानलाई, श्रमिकहरूलाई साथ दिएको यही बोनस सम्बन्धित विषयमा हो। 20% हो। फर्दर मिटिङ तपाईँको 23 तारिक मिटिङ भएको थियो, त्यसलाई वर्कआउट गऱ्यौँ सबै युनियन मिलेर, किनभने 10.5देखि बढ्दै बढेन। र फर्दर मिटिङ तपाईँको अब 30 तारिक कलकत्तामा छ बोनस विषय लिएर।
जुन चाहिँ ट्रेड युनियनद्वारा यो आजको यो हाफ सटर बन्द जुन चाहिँ प्रोग्राम घोषित गर्नुभयो, यो अचानक भएको प्रोग्रामले गर्दाखेरि हामी युवा मोर्चा पनि उहाँहरूलाई सपोर्ट गर्दैछौँ। किन भन्दाखेरि बोनस जुन चाहिँ 20% उहाँहरूको डिमान्ड छ, त्यसमा म्यानेजमेन्ट पक्षबाट चाहिँ सुनवाई नहुँदाखेरि यो उहाँहरूले जुन चाहिँ कदम चाल्नुभएको छ, यसमा हामी पनि सहभागिता जनाइरहेको छौँ र सरकारलाई पनि हामी यही अपिल गर्न चाहन्छौँ, उहाँहरूले पनि यस विषयमा सही तरिकाले चाहिँ उहाँहरूको समाधान गरिदिया जाओस्, न कि पहाडमा अशान्ति नहोस्। किनभने बल्ल बल्ल यो शान्ति छाएको छ र यो शान्त माहौललाई फेरि अशान्त बनाउने सरकारको पक्षबाट पनि यसमा चाहिँ पहल गरिदियोस्, झट्टभन्दा झट्टै यो समाधानको बाटो उहाँहरूले खोजिदियोस् भन्दै हामी युवा मोर्चा उहाँहरूको साथमा छौँ। धन्यवाद।